अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियो हरेक दिन हेर्नका लागि आउनुहोस्। आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, यति बेला मेयर हर्क साम्पाङलाई अख्तियारले प्रश्न गरेको छ, सुम्निमा पारोहाङ किन बनाएको भनेर। अख्तियारले प्रश्न गरेको कुरा मेयर हर्क साम्पाङले ठ्याक्कै स्ट्याटसबाट मलाई अख्तियारले यसरी प्रश्न गरिरहेको छ है भनेर सबैजनालाई जानकारी दिए हैन। सबै नेपालीहरूले त्यो कमेन्ट मार्फत प्रश्न गर्ने अख्तियारलाई गाली गरिरहेका थिए। सबैजनाले किन प्रश्न गरेको होला भनेर प्रति प्रश्न गरिरहेका छन्। म तपाईँलाई देखाउँछु यो कुराहरू पनि। दर्शकवृन्द, यति बेला धरान 10 का आदरणीय विवेक राईज्यू, उहाँ वडा अध्यक्ष, उहाँले पनि मेयर हर्क साम्पाङलाई एउटा कुरा, उहाँको मनको कुरा लेख्नु भएको छ हैन। के कुरा लेख्नु भएको छ हैन, यी कुरा तपाईँलाई म देखाउँछु। कमेन्ट मार्फतै उहाँले लेख्नु भएको छ अनि त्यो कुरा मजाले डिटेलमा देखाउँछु। र मैले विशेष गरी भन्न खोजेको चाहिँ यो भिडियो बनाउँदै गर्दाखेरि कसैको खुट्टा तान्ने मैले गरेको होइन। तपाईँले मिसअन्डरस्ट्यान्डिङ नगर्नुहोला। जे कमेन्टमा छ त्यही मैले पढेर सुनाएको मात्रै हो। दर्शकवृन्द, एकचोटि हेर्नुहोला है त। दर्शकवृन्दहरू, यहाँ मेयर हर्क साम्पाङले 5 घन्टा अगाडि एउटा स्ट्याटस लेखेका थिए। उनले लेखेका छन् यहाँ, सुम्निमा पारोहाङ प्रतिमा किन बनेको भनेर अख्तियारले सोधेछ। तिनटा हाँसेको, लडी लडी हाँसेको इमोजी यहाँ उनले राखेका छन् अनि एक्सक्लामेसन चिन्ह राखेका छन्। त्यसपछि फेरि लेखेका छन्, राज्यले नबनाइदिए पछि आफै अघि सरेर बनाउनु परेन त भनेर एउटा दुईटा तिनटा चारटा प्रश्नवाचक चिन्ह, क्वेसन मार्क उनले राखिदिएका छन्। जुन पोस्टमा चाहिँ 7900वटा रियाक्ट आएको छ भने 71वटा सेयर भएको छ हैन। कमेन्टहरू निकै छन्, तपाईँले हेर्न सक्नुहुनेछ। विशेष गरी कमेन्ट यहाँ धरान 10 का वडा अध्यक्ष विवेक राईज्यूले पनि गर्नुभएको छ। जस्ट यो कमेन्ट मैले पढेको मात्रै है, अन्यथा के पनि छैन कुराहरू। यहाँ धरान 10 का विवेक राईज्यूले यसरी कमेन्ट गर्नुभएको छ, जातीय द्वन्द्व गराउने भयो मिलेर बसेको धराने जनतालाई भनेर एउटा आँखा झिमिक्क पारेको इमोजी उहाँले राख्नुभएको छ। त्यस पश्चात सबै जातीयको पनि बनाऊ, यलम्बर, बुद्ध, अल्लाह, क्रिस्चियन, राम, सीता, शिवजी, विश्वकर्मा प्रतिमा अनि बराबर नत्र सङ्केत खतरा देखियो एकल प्रतिमाले भनेर दुईटा यहाँ अलिकति यो स्याड भएको इमोजी राखिदिएका छन्। धरान 10 का विवेक राई उहाँ जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई आदर छ हैन। आफ्नो मनमा लागेको कुरा लेख्न पाइन्छ, भन्न पाइन्छ, यो स्वतन्त्रता हैन, अधिकार, आफ्नो अधिकारभित्र पर्ने कुरो हो। त्यसकारण जुन सुम्निङमा पारोहाङको मूर्ति भव्य बनाउँदैछन् मेयर साम्पाङले, त्यसको त्यो कुराको लागि हैन यहाँ विवेक राईज्यूले कमेन्ट गर्नुभएको छ, जातीय द्वन्द्व गराउने भयो मिलेर बसेको धराने जनतालाई भनेर चाहिँ आफ्नो विचार उहाँले यसरी प्रकट गर्नुभएको छ। त्यहाँ चाहिँ अब के अरे सुम्निमा पारोहाङको मात्रै भयो नि त, क्रिस्चियनको पनि बनाउनु पर्ने थियो, यलम्बरको पनि बनाउनु पर्ने थियो, बुद्धको पनि बनाउनु पर्ने थियो भनेर चाहिँ विवेक राईज्यूले यसरी आफ्नो विचार प्रकट गर्नुभएको छ, लेख्नुभएको छ। अरू कमेन्ट हेरौँ न त, थोकका विदेशी दलालहरू भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अति यथास्थितिवादी भयो यो देशमा, एकल जाति धर्म सम्प्रदाय भयो, यो कस्तो सुधाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब अख्तियारको प्रश्न र तपाईँले अख्तियारलाई दिएको जवाब सार्वजनिक गर्नु त जनताको पनि चेत खुलोस् भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यो अख्तियारलाई जेसुकै गर भनिदिनुहोस् मेयर साहब भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अख्तियारले सोध्ने अधिकार छैन, म जस्ता सयौँ लाखौँ आर्थिक दाता, श्रमदाता, नैतिक दाताहरूले सोध्ने अधिकार छ, कस्तो बन्छ र कहिलेसम्म बन्छ भन्ने। अरू समुदाय धर्मको राज्य कोषबाट मन्दिर, मस्जिद, चर्च, गुम्बा, गुठी भन्दा केही नहुने। पुरानो सभ्यता, किराँत र इतिहासको आस्था सुम्निमा पारुहाङको प्रतिमूर्ति आफ्नै स्वइच्छा दान उठाएर लगानी लगाएर बनाउँदा सरकारले आँखा काट्ने। अब हुन्छ कुरो जब जान्छ भूगोल इतिहासको समुदाय भनेर चाहिँ कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दलालको अख्तियार भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, एक दिन त्यो सोध्नेहरू सब जाकिन्छन् खोरमा, सोधैको लागि आजीवन, जय माटो जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, दुनियाँको लागि लगानी छ यो मन्दिर बनाउनुमा, यदि हर्कबाद नगरपालिकामा नै नहुँदा अब पछि के होला, त्यो ठाउँबाट पैसा धेरै सङ्कलन हुन्छ, बनिसकेपछि कसैले दुःख गरेर बनाएको चिज अरूले कसैलाई त लोभ माया हुन्न, राम्रो संरक्षण हुन्न भनेर चाहिँ कमेन्ट आएको छ। अनि ठ्याक्कै विवेक राईज्यूको कमेन्ट, धरान 10 का वडा अध्यक्षको कमेन्ट पनि छ, म फेरि पढेर सुनाएँ। जातीय द्वन्द्व गराउने भयो मिलेर बसेको धराने जनतालाई, सबै जातीयको पनि बनाऊ, यलम्बर, बुद्ध, अल्लाह, क्रिस्चियन, राम, सीता, शिवजी, विश्वकर्मा प्रतिमा अनि बराबर, नत्र सङ्केत खतरा दियो एकल प्रतिमाले भनेर कमेन्ट आएको छ हैन। अनि अर्को कमेन्ट छ, यही पारा हो भने अख्तियारलाई हामीले घेरेर सोध्न नपरोस्, नेपालमा लाखौँ मठ मन्दिरहरू के का लागि भनेर हैन। अर्को कमेन्ट छ, हार्दिक नमन महामहिम युग पुरुष जिउँदो देउता ज्यू, जय सुम्निमा पारुहाङ जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अनि सुम्निमा पारुहाङ बनाएपछि पर्यटन आउँछ अनि त्यहाँको जनतालाई राहत हुन्छ, विकास हुन्छ, अनि यस्तो विकास कहाँ चाहन्छ त अख्तियार, सबैले एक एक झ्यापट लगाइदिनु पर्ने भनेर चाहिँ उमा चामलिङले या यसरी कमेन्ट गरेकी छिन्। उनी चाहिँ एउटा व्यवसायी प्लस भ्लगर, भिडियोहरू बनाउँछिन्। उमा चामलिङ राई अत्यन्त फेमस हिट छिन्। अर्को कमेन्ट छ, अख्तियार पार्टीको मतियार भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सुम्निमा पारुहाङको प्रतिमा निर्माण भएर पर्यटनबाट भित्रिएको रकम चाहिँ हर्कको गोजीमा जान्छ। अरे गधे, सरकारको अख्तियार सरकारलाई फाइदा हुन्छ कि हर्कलाई? आफू पनि नगर्ने सरकार दुनियाँ जनताको सहयोगबाट बन्न लागेको प्रतिमामा पनि अख्तियार पठाउने होइन, कस्तो तरिकाको न्याय कोरेका छन् नेपालको भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अख्तियार नेपालको पनि अर्को प्रतिमा बनाइदिनुपर्छ है अब धरानमा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, त्यस्ता नाथेलाई ख्याल ख्यालमा 4 इन्च बजाउनुपर्छ दाजु भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अख्तियारलाई केराको पातमा थोरै सुँगुरको लिदी लगेर उपहार दिए हुन्छ, काम नलाग्ने अख्तियार भ्रष्टाचार गर्नेलाई सोध्नु छैन झ्याक्नेलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, अब फेरि जेन्जी उत्रियो भने अख्तियारमा हुने यस्ता मानसिक रोगीहरूको घर जल्ने भयो। अख्तियारको काम नेपालमा साह्रै देखिएन, राम्रो काम गर्नेको लागि अख्तियार हो भने जलाएर फ्याँकिदिए हुन्छ। देश दोहोरीहरूको अनुसन्धान गर्नु छोडेर विकास किन गरिरा रे, यस्तो काम छैन भनेर कमेन्ट आएको छ। कमेन्टहरू निकै टन्नै छन् दर्शकवृन्दहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो यो कमेन्टहरू? आदरणीय विवेक राईज्यूले लेख्नुभएको कुरा तपाईँलाई कस्तो लाग्यो? मलाई कमेन्ट मार्फतै भन्नुहोला। यस्तै अन्य राम्रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।